नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन प्रधान र दर्शकवृन्द, यस समय हामी रहेको छु यहाँ जुन प्यारा मेडिकल इन्स्टिच्युटका विद्यार्थीहरू रहेका छन्, जुन प्रकारले उहाँहरूसँग जुन धोकाधडी भएको छ यस विषयलाई लिएर हामी छात्राहरूसँग बात गर्नेछौँ। किनभने यहाँ सिक्किमका धेरै छात्र छात्राहरू रहेका थिए र साथै जुन प्रकारले उहाँहरूसँग धोकाधडी भएको जुन आरोप रहेको छ, उक्त आरोपमध्ये उक्त आरोप सुनेर सामाजिक सञ्जालबाट थाहा पाए यहाँनिर सिक्किम सरकारको प्रतिनिधिगणको उपस्थित रहेको छ र यस जुन भर्ना प्रक्रिया जुन रहेको थियो जसमा उहाँहरूलाई मेडिकल जुन नर्सिङ ट्रेनिङ गराउने उद्देश्यका साथ भर्ना लिएका थिए, तर त्यहाँनिर भोकेसनल ट्रेनिङ हुने कारणले उहाँहरू आज मर्कामा परेका छन् र उहाँलाई जुन सर्टिफिकेट दिएको छ त्यो भुल सर्टिफिकेट दिएको उहाँहरूको यो आरोप रहेको छ। र साथै यहाँनिर सिक्किम सरकारको पक्षबाट यहाँ यस विषयलाई संज्ञान लिँदै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूको अगुवाईमा उहाँहरूले जुन यहाँ विशेष गरी निर्देश दिए अनुसार एसकेएमका विद्यार्थी शाखाका पदाधिकारी, विद्यार्थी कल्याण बोर्डका अध्यक्ष सोनाम चुपगेल शेर्पा र एपिएस छिरिङ वाङचुक लेप्चाको नेतृत्वमा आज सिलगढीमा यहाँनिर विद्यार्थी वर्गसँग उहाँहरूले एउटा बैठक बसेका थिए र बैठकमा उहाँहरूले यहाँका जुन विद्यार्थी वर्ग रहेको थियो उहाँहरूसँगको समस्या सुनेका थिए र हामी यसै क्रममा उहाँहरूसँग हामी बात गर्दै आज जुन सिक्किम सरकारका यहाँ प्रतिनिधिगणको उपस्थित रहेको छ र उहाँहरूसँग हामी बात गर्नेछौँ र उहाँहरूको के कस्ता प्रतिक्रिया रहेको छ यस विषयमा जान्नेछौँ। र बहिनी सिक्किमबाट है, के नाम भयो हजुर?
हजुर, स्नेहा राई।
र जुन प्रकारले है यो जुन घटना भएको छ है, पारामेडिकल भन्ने तपाईँहरूलाई भोकेसनल ट्रेनिङ गराएको है, र यो जुन कुरा लिएर सिक्किम सरकार सक्रिय भन्दै आज जुन प्रतिनिधि टोली आइपुगेको छ, के भन्नुहुन्छ?
हजुर। हजुर। अब हामी चाहिँ सिक्किम गभर्मेन्टबाट यही अब होप राख्छौँ कि अब हामीलाई जस्टिस दियोस् र अन्त अब उहाँहरूले चाहिँ अब के गरेर लिगल एक्सन लिएर हुन्छ, के गरेर हुन्छ, अब हाम्रो सर्टिफिकेट चाहिँ भ्यालिड होस्, जुन चाहिँ अब हामीलाई सबैमा चल्ने या त सिक्किममा पनि फरेन जाँदाखेरि पनि चल्ने गरी उयो गरिदियोस् भनेर चाहिँ अब सरसँग अब हामी होप राख्दछौँ सिक्किम गभर्मेन्टसँग।
कति दिनको ट्रेनिङ तपाईँहरूले पाएको थियो त?
हामीले ट्रेनिङ 2 इयर्स।
तर समस्या कहाँ आयो त? तपाईँहरूले कसरी थाहा पाउनुभयो यो चाहिँ फेक हो भनेर?
हामीले त पहिला नै थाहा पाइसकेको थियो, तर हामी बोल्दाखेरि चाहिँ हाम्रो जो कलेजको सरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई चुप गराउनु भयो र यति साह्रो म्यानिपुलेट गर्नुहुन्थ्यो कि हाम्रो इभन प्यारेन्ट्सधरिहरूलाई म्यानिपुलेट गर्थ्यो होइन। बोल्दाखेरि अब जो जो हाम्रो टिचर्स हाम्रो फरमा बोलिन्थ्यो उहाँहरूलाई पनि निकालिदिन्थ्यो र हामीलाई पनि भन्थ्यो कि अब तिमीहरूको फ्युचर यस्तो हुन्छ, बर्बाद हुन्छ, तिमीहरूलाई कलेजबाटै निकालिदिन्छु भनेर यस्तो भन्थ्यो र हाम्रो ब्याकमा बोल्ने कोही पनि थिएन। अब हामी एक दुईजना थियो, तर कतिजनाले अब सरलाई पनि पोल सुनाउँथ्यो कि यस्तो उस्तो भनेर उनीहरूले खबर दिन्थ्यो। सो हामी बोल्नु पनि सक्दैन थियो र हाम्रो ब्याकमा बोल्ने कोही पनि थिएन बोल्नु त्यतिखेर चाहिँ।
तर प्रशासन त थियो नि त, प्रशासनले त अहिलेसम्म 3जनालाई डिटेन गरिसकेको छ है।
हजुर, दिन्छ, तर उहाँहरू चाहिँ म्यानेजमेन्टको मेन जसलाई अरेस्ट गर्नुपर्ने उहाँहरू चाहिँ भाग्नु भएको छ। इभन कलेजको बाहिर पुलिस हुँदा हुँदा उहाँहरू चाहिँ कलेजभित्रबाट नै भागेको छ भनेर सुनेको छ हामीले। सो अब हामीलाई चाहिँ उहाँ दुईजना चाहिँ हाम्रो अगाडि लिएर चाहिँ अब कुरा क्लियर गरिदियोस्। अब उहाँहरू भाग्नु नै अब त्यो ठुलो प्रुफ हो कि यो कलेज फेक हो, स्क्याम गरेर ल्याएको हो भनेर चाहिँ। सो हामी चाहिँ उहाँहरूलाई पनि अब हाम्रो अगाडि ल्याउनु चाहन्छ र बात गर्नु चाहन्छ उहाँहरूसँग चाहिँ।
र बहिनी, अहिले सिक्किम सरकारका यहाँ प्रतिनिधिगणको उपस्थित रहेको छ है, के भन्नुहुन्छ उहाँहरूको उपस्थितिले कतिको थप ऊर्जा पाउनुभयो त? यो जुन तपाईँहरूको भविष्यसँग जुन खेलवाड हुन गइरहेको थियो, अब सिक्किम सरकारको पहलमा त्यो चाहिँ अब नहुने भएको छ, के भन्नुहुन्छ?
फर्स्ट अफ अल त हाम्रो सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद हाम्रो सपोर्टमा आइदिनु भएको लागि। र अब हामी चाहिँ त्यो भन्न चाहन्छौँ, जतिसम्म चाहिँ हामीलाई अब तपाईँहरूले सपोर्ट गरिदिइराख्नु भएको छ, हामीलाई चाहिँ जस्टिस पाओस् होइन। हामीलाई चाहिँ अब त्यो जुन चाहिँ दुईवटा डाइरेक्टरहरू भागेको छ उनीहरू चाहिँ हाम्रो अगाडि ल्याइदियोस्, हामीले उनीहरूले हामीलाई क्लियरिफिकेसन दियोस्, हामीलाई क्लियर गरिदियोस् होइन। जसरी हामीलाई उनीहरूले यति साह्रो ढाँटेर एडमिसनहरू गराएको छ, हामीलाई गभर्मेन्ट जब सिक्किममा पाउँछ भनेर त्यस्तोहरू भनेर ढाँटेको छ र लास्टमा हामीले उनीहरूले जे बोल्यो उनीहरूले सही बोलेको छैन, उनीहरूले हामीलाई झुट बोलेर एडमिसनहरू गराइरहेको छ र
अहिले उहाँहरू चाहिँ भाग्नु हुँदैछ।
हामीलाई चाहिँ जस्टिस पाओस्। हामीले चाहिँ अब कि त हाम्रो भ्यालिड सर्टिफिकेट होस्, हामीले सिक्किम गभर्मेन्टमा काम लागोस् त्यो सर्टिफिकेट होइन, हामीले सिक्किममा गभर्मेन्ट जब पाओस्, या त हाम्रो डल्लै पैसा रिफन्ड फर्काइदियोस्, त्यो नै भन्न चाहन्छु। हुन्छ, धन्यवाद। म चाहिँ ओख्रे वेस्ट सिक्किमबाट हो।
हजुर, हुन्छ, thank you.
हामीले त फर्स्ट ब्याच हो हामी त यो कलेजको। अनि हाम्रो जुन चाहिँ डिग्री छ त्यो पनि इनभ्यालिड भन्नुहुँदैछ। हामीले चाहिँ अब डिप्लोमा गरेको थियो, तर हामीले चाहिँ भोकेसनल भएर आएको छ हाम्रो यो डिग्री पनि। अन्त चाहिँ अब हामीलाई चाहिँ त्यति हो अब कि हाम्रो जुन चाहिँ डिग्री छ त्यो चाहिँ भ्यालिड गराइदिनु पऱ्यो होइन। हामीले हाम्रो गभर्मेन्टमा पनि अप्लाई हुँदा गर्दाखेरि चाहिँ होस्, अन्त हामीलाई बाहिर जाँदाखेरि पनि त्यो डिग्री चाहिँ काम लाग्ने बनाइदिनु पऱ्यो। हामी चाहिँ त्यति नै माग्न चाहन्छ।
सिक्किम सरकारले जुन पहल चलाएको छ
हजुर, हाम्रो सिक्किम सरकारले चाहिँ हामीलाई भन्नुभएको छ कि अब प्रोसेस चल्छ, अब यसको पनि लामो टाइमसम्म उयो गर्नुपर्छ, अन्त त्यसको बादमा चाहिँ तिमीहरूलाई अपडेट दिन्छ भन्नुभएको छ। हामीलाई टेन्सन नगर्नु भन्नुभएको छ। हामीलाई सपोर्ट गर्नुहुँदैछ सिक्किम गभर्मेन्टले पनि मजाले नै। अन्त सरहरूले हामीलाई पर्सनल्ली कल गरेर पनि भन्नुभएको छ होइन, सरहरूले उयो गर्नुहुन्छ टेन्सन नमान्नु भनेर। अनि त्यसको लागि चाहिँ सिक्किम सरकारलाई म thank you भन्न चाहन्छु हात जोडेर। तपाईँहरूले हामीलाई हेल्प गर्नुभएको छ, जतिजनाले गर्नुहुँदैछ सबैजनालाई thank you भन्न चाहन्छु। अन्त पब्लिकले पनि सपोर्ट गरिदिनुहोस्, जतिजना अब यस्तो स्क्यामहरू भएको छ होइन, उनीहरूलाई मात्रै याद छ हामीले कस्तो सिचुएसन फेस गरिरहेको छ। अन्त पब्लिकहरूले पनि सपोर्ट गरिदिनुहोस् होइन। अन्त जतिजनालाई तपाईँहरूलाई उयो भन्नु छ तपाईँहरूले भनिदिनु सक्नुहुन्छ कमेन्टमा पनि। Thank you.
र दर्शकवृन्द, जुन प्रकारले यहाँ विद्यार्थीवर्ग यहाँ रहेको छ र आजको यो सरकारसँग पहल जुन बातचित भएको थियो यसलाई लिएर र सिक्किम सरकारले अघि सरे।